टुडे संवादको साथमा
शर्मा ट्रेडर्स, काँडाघारी, मूलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।
नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू, टुडे संवादको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा स्टुडियोमा उपस्थित भएका छौँ र आज हामी कार्यक्रममा हामी विकासका पाटोहरूमा रहेर कुराकानी गर्दछौँ र आज पनि विकाससँग जोडिएको उद्योग क्षेत्रमा रहेर आज हामी कुराकानी गर्दैछौँ। र नेपालको हामीले विद्यमान परिस्थिति हेर्ने हो भने आज लाखौं युवाहरू विदेशिन बाध्य भइरहेका छन्। नेपालमै एउटा कुनै पनि क्षेत्रमा स्थापित हुनका लागि सरकारी स्तरबाट अथवा राज्यले त्यस्तो खालको संयन्त्र परिचालन नगरेको भन्ने गुनासोहरू पनि युवा माझमा छ र त्यो एकातर्फ छ भने अर्को एउटा युवा जमात जो आफ्नै देशमा केही गर्नुपर्छ भनेर निरन्तर लागि पर्ने व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू त्यो काममा सफल पनि हुनुहुन्छ र आज स्थापित पनि भइसकेको व्यक्तिहरू पनि हुनुहुन्छ। र आज हामी पनि कार्यक्रममा एउटै यस्तै सफल व्यक्तित्व को बारेमा हामी आज कुराकानी गर्दैछौँ र उद्योगसँग सरोकार रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ सुदूरपश्चिमको कैलाली लम्कीका उद्योगपति सूर्यबहादुर थापा हुनुहुन्छ। उहाँ आज कसरी एउटा सफल उद्योगपति बन्न सफल हुनुभयो, त्यसको पछाडि पनि थुप्रै पाटाहरू होलान्, उहाँका सुख दुःख सङ्घर्षका पाटाहरू, त्यो पनि हामी केलाउनेछौँ। र अहिले पछिल्लो समय सरकारले जुन बजेट मार्फत पनि विकासका लागि धेरै बजेट विनियोजन गरेको छ, यसको लागि पनि निजी क्षेत्रहरूलाई थप उत्साहित गर्नका लागि कस्ता कार्यक्रमहरू लिएर आउनुपर्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यसका लागि हामी उद्योगपति सूर्यबहादुर थापालाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। थापा सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हवस्, धन्यवाद शान्ति सापकोटाजी। यस टुडे संवादमा मलाई मेरा विचार राख्न दिनुभएकोमा टुडे संवाद लगायत यहाँलाई धन्यवाद छ।
यहाँको परिचय मैले अब त्यति मात्रै गराइनँ, यहाँले आफ्नो व्यस्त समयका बावजुद यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ, एकजना सफल उद्योगपतिका रूपमा स्थापित हुनुहुन्छ। सुदूरपश्चिम जस्तो विकट ठाउँ राज्यले पनि धेरै कुराहरू ओझेलमा परेको भनेर कुरा आउँछ, तर त्यस्तो क्षेत्रमा एउटा सफल उद्योगपति बन्न कसरी सफल हुनुभयो, यहाँको त्यो पाटोलाई अलिकति केलाइदिनुहोस् न।
अब उद्योगको बारेमा हामी वास्तवमा सुदूरपश्चिम, मध्यपश्चिममा त अलिकति केही उद्योगहरू आए पहिलेदेखि। सुदूरपश्चिममा एकदम सीमित नाम गिनेर गिन्ने खालको उद्योग मात्रै सामान्य उद्योगहरू थिए। र मैले एउटा कुरा के हो भन्दा मेरो व्यवसाय मैले सुरु गरेँ कर्णाली चिसापानीमा। मैले हटारू मार्ग थियो त्यो चाहिँ, त्यो हटारू मार्गमा व्यापार सुरु गरेँ। त्यहाँबाट त्यो बेला किराना पसलबाट मैले स्टार्ट गरेको थिएँ। अनि किराना दोकान गर्दा गर्दै मैले अब म चाहिँ उद्योगमा जानुपर्छ र उद्योगमै लाग्नुपर्छ भन्ने कुराहरू भनेर मैले त्यो सोचका साथमा अगाडि बढेँ। मैले एउटा प्लानिङ गरेँ र उद्योगमा जाँदाखेरि धेरै चुनौतीहरू थिए। हामीलाई के थियो भन्दाखेरि पश्चिममा एक त उद्योगमय वातावरण नै थिएन, नभएको कारणले गर्दाखेरि ब्याङ्कदेखि लिएर सबैले सपोर्ट पनि नगरेको अवस्था थियो। र अनि पछि गएर उद्योग भनेको के हो, उद्योगलाई कसरी लैजाने भन्ने बारेमा धेरै ठुलो कुरा हामीले एक्सर्साइज गर्नुपर्ने अवस्था पनि थियो। धेरै कुराहरू हामी गर्दै गयौँ र मैले गरेँ। र त्यो क्षेत्रमा तपाईँको चामल मिलबाट मैले स्टार्ट गरेको, धेरै चामल मिलहरू त्यहाँ इन्डिया चामल बेच्ने, त्यहाँ उत्पादन गरेर त्यसरी गर्ने गरेको थिएँ। र धेरै चामलहरू पछि गएर के त भन्दाखेरि यो हाम्रो धान इन्डिया जाने, इन्डियाबाट कुहिएको चामल आउने, नेपालमा नेपालीहरूको घरमा अब कुहिएको चामल हामी खाने, ताजा चाहिँ इन्डिया पठाउने, त्यो खालको एउटा सिस्टम त्यहाँ थियो। मैले कुनै दिन एउटा यस्तो कुरा चाहिँ अब हुँदैन, वास्तवमा हाम्रो चिजलाई पठाएर हामीले कुहिएको चिज खाने, अब यो चाहिँ यसलाई हटाउनुपर्छ भनेर मैले नेपालमै एउटा सङ्घर्ष गर्नुपर्छ, चामललाई ल्याउनुपर्छ भएर अनि मैले डल्फिन फुड प्रडक्ट मैले राइस मिल आजभन्दा 10 वर्ष पहिले मैले 5 वर्ष अरूको मिलहरू चलाएँ, भाडामा चलाएँ र मैले पछि 10 वर्ष अहिले 10 वर्ष अगाडि मैले आफ्नो उत्पादन मैले सुरु गरेँ। सुरु गरेपछि डल्फिन ब्रान्डको चामलहरू मैले तयार गरेँ र मैले पहाडमा तपाईँको पहाडको 8वटा जिल्लामा मेरो चामल गयो। मैले मेरो चामल बेच्न धेरै गाह्रो भयो। कुहिएको चामल इन्डियामा गोदाममा सब्सिडीमा पाएको गोदामको कुहिएको चामल सस्तो पाउँथ्यो र मेरो चामल धेरै महँगो थियो। त्यसले गर्दाखेरि 200 रुपियाँ क्विन्टलमा महँगो थियो। मैले बजारमा मेरो चामल मैले लिएँ, गएँ, गइसकेपछि चामल हेरेँ, उपभोक्ताले हेरेँ, एकदमै राम्रो छ, एकदमै ठिक छ, आजसम्म त हामी कुहिएको चामल खाँदैछौँ, वास्तवमा थाहा पाएँ।
क्वालिटी त थाहा हुन्छ नि होइन?
क्वालिटी थाहा पाइसकेपछि आज हाम्रो चामल के भयो, निरन्तर सबैको डिमान्ड भयो, अब डल्फिन नै चाहिन्छ भन्ने कुराहरू भयो। र मैले चामलमा के हो भन्दाखेरि एउटा इन्डियाबाट आउने चामल कुहिएको चामल छँदैछ, त्यसमा पनि ढुङ्गा छ, बिया छ, धुलो छ, अनि छाट्न केलाउन गर्दाखेरि एक क्विन्टलमा 5 केजी, एक कट्टामा 5 केजी जान्थ्यो। तर मेरो चामल लिएर सिधै उपभोक्ताहरूले धोएर अनि सिधै पकाएर खान सक्थे। त्यसले गर्दाखेरि 200 रुपियाँ महँगो हुँदाखेरि अनि उपभोक्ताले त्यो कुरा मैले गएँ, उपभोक्ताको बिचमा बुझेँ मैले के छ त हाम्रो उत्पादन महँगो छ, वास्तवमा तपाईँको इन्डियन उत्पादन नेपालबाट जाने उत्पादन एकदम सस्तो छ र यसलाई के छ तपाईँहरूले यसलाई कसरी हाम्रो चाहिँ हाम्रो सामान मात्रै तपाईँहरूले उपभोग गर्नुभएको छ या डल्फिन चाहिन्छ भनेर तपाईँले किन कसरी लिनुभयो भनेर मैले उहाँहरूसँग कुरा गरेँ। कुरा गरिसकेपछि उहाँहरूले भन्नुभयो वास्तवमा खानलाई मिठो छ, तुरन्त हामीले तयार भएको चामल ताजा चामल हामी यहाँ पुगेको छ, कुनै ढुङ्गा बिया कनिका कुनै पनि छैन र खानलाई स्वाद पनि एकदम राम्रो छ। त्यसले गर्दा अहिलेसम्म त हामी कुहिएको चामल खान बाध्य थियौँ। तर यो उद्योगले हामीले चाहिँ धेरै कुराहरू गर्यो, पैसा गए पनि हाम्रो स्वास्थ्यदेखि लिएर सबै कुराहरू धेरै राम्रो भयो भनेर उहाँहरूले पनि गर्नुभयो। त्यसको साथसाथै मैले त्यो क्षेत्रका किसानहरू, युवाहरू सबै कुराहरूलाई अब चामल मिललाई राइज गरिसकेपछि म दाना उद्योगमा जानुपर्छ। अब नारायणघाटमा दाना उत्पादन हुन्छ, नारायणघाटमा चल्ला उत्पादन हुन्छ र नपुगेको कुखुराको फुल खानु पऱ्यो भने पनि नारायणघाटबाट सुदूरपश्चिम मध्यपश्चिममा आउँछ र मासुका लागि पनि नारायणघाटबाट नै अब लिएर जानुपर्छ या पूर्वबाट लिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ पोल्ट्री व्यवसायलाई पनि स्थापित गर्नुपर्छ भनेर अनि मलाई कता कता त्यो कुरा लाग्यो, धेरै कुराहरू गइयो। पोल्ट्रीको बिचमा गइसकेपछि मैले हेरेँ, हेर्दै गइसकेपछि अब त्यहाँ त वास्तवमा समस्या समस्या देखियो। सुदूरपश्चिम जस्तो ठाउँमा तपाईँको भेटनरीको एउटा चाहिँ अफिस छ, जिल्ला पशुको एउटा अफिस छ, त्यहाँ डक्टर छैन, अनि त्यहाँ कुनै पनि अब प्राविधिकहरू छैन। त्यस कारणले गर्दाखेरि मैले त्यो बेलामा मैले त्यहाँबाट पछि एउटा जमर्को सुरु गरेँ। मैले एकजना डक्टर, एकजना लोकराज जोशी भन्ने हुनुहुन्थ्यो र अहिले उहाँ अमेरिका हुनुहुन्छ, मसँग 4 वर्ष बस्नु भएको थियो। मैले उहाँलाई चाहिँ डक्टर लोकराजलाई मैले तपाईँ आइदिनु पऱ्यो, म यहाँ दाना उद्योगमा गर्न चाहन्छु, यो पोल्ट्री व्यवसायलाई अगाडि बढाउनका लागि एउटा प्राविधिकको आवश्यकता हुन्छ, त्यसले गर्दा तपाईँ आइदिनु पऱ्यो भनेर उहाँलाई पछि काठमाडौँमा काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएँ। बोलाइसकेपछि आयो। त्यो बेलामा मैले अब अलिकति राम्रै तलब दिएर उहाँलाई चाहिँ व्यवस्थापन गरेर सुविधा दिएर मैले राखेँ। उहाँ अहिले अमेरिका हुनुहुन्छ र अहिले मेरो दाना उद्योगमा अहिले डक्टर हुनुहुन्छ। डक्टर चाहिँ अहिले निरन्तर लागिरहनु भएको छ। म प्रत्येक किसानको खोरहरूमा प्रत्येक किसानका समस्याहरू के हुन्, प्रत्येक किसानलाई अब कसरी लैजाने, अब पोल्ट्री व्यवसायलाई व्यावसायिक कसरी बनाएर लैजाने, अब फुर्सदको बेलामा उनीहरूले काम गर्ने, यो त्यसलाई चाहिँ साइड बिजनेसको रूपमा गर्ने त्यो खालको किसानहरूको कुराहरू छ, त्यसलाई म व्यावसायिक बनाएर लैजानुपर्छ भन्ने मैले अभियानका साथ म धेरै कुरा अगाडि बढेको छु अहिले।
एउटा सानो किराना पसलबाट सुरु गरेको एउटा व्यक्ति होइन, आज एउटा सफल स्थापित उद्योगपतिका रूपमा पनि यहाँ चिनिनुहुन्छ र भनिहाल्नुभयो यहाँले एउटा सानो किराना पसलबाट यता चामलको बजार रिसर्च गर्नुभयो। पहिला सुरु त यहाँले बजार रिसर्च गर्दाखेरि यो कुराको चाहिँ अभाव सुदूरपश्चिममा यो कुरा चाहिँ खड्को रहेछ है भनेर त्यो कुरालाई परिपूर्ति गर्नको लागि यहाँले पोल्ट्री फार्म र त्यस्तै गरेर डल्फिन फुड प्रोडक्ट उत्पादन गर्नुभयो। त्यो अहिले जुन ख्याति पनि कमाइसकेको छ, आफ्नो ठाउँमा ब्रान्डेड पनि भइसकेको अवस्था पनि छ होइन। त्यो त सँगसँगै छँदै नै छ। यसको लागि चुनौती चाहिँ कस्ता रहेछन्? समस्या पनि त त्यो सँगसँगै त आउला पनि पक्कै पनि होइन।
समस्या त यस्तो छ, हेर्नुहोस्, मैले चुनौती त हर चुनौतीलाई पार गर्दै हामी आउनुपर्ने अवस्था आयो। कतिपय उद्योगहरू धराशायी भएर गए, बन्द पनि भएका छन्। अहिले पनि राइस मिलकै कुरा गर्ने भने धेरै उद्योगहरू बन्द भइसकेको अवस्था पनि छ। तर यसलाई के हो भन्दाखेरि मेन कुरा के हो भने उत्पादन मात्र ठुलो कुरा होइन, उपभोक्ताको डिमान्ड के हो, आजको उपभोक्ताकोलाई कसरी उपभोक्ताको डिमान्डलाई पुरा गर्ने भन्ने कुरा पनि हेर्नुपर्छ। र उद्योगका कुराहरूमा भन्नुहुन्छ भने मैले उद्योग लगाउँदाखेरि अहिले पनि इभन वरिपरिको मान्छेहरू सबै केही मान्छेहरू खुसी छन्, सबै मान्छेहरू खुसी छन् भन्ने छैन। एउटा समस्या देखियो त्यो क्षेत्रमा। आज 2 बिघा जग्गा लिएर तपाईँ उद्योग राख्नुभयो, भोलि आएर पछाडि घर पाउँछ, अर्काले अर्को गर्छ, त्यहाँदेखि त्यही सुरु हुन्छ। त्यसले गर्दा उद्योगमय वातावरण बनेन। नबनेको कारणले गर्दाखेरि मैले मेरा साथीहरूलाई, लम्कीवासीहरूलाई सबैलाई हामीले चाहिँ एउटा अभियान सुरु गऱ्यौँ। त्यो अभियान सुरु गरिसकेपछि दुईवटा कुरा चाहिँ हामीले अभियान सुरु गरेको, एउटा चाहिँ लम्की बृहत्तर विकास मञ्चको म अध्यक्ष पनि हो। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ त्यो हटारू मार्ग जुन 8वटा जिल्लाको परपूर्वकालदेखि हिँडिरहेको हटारू मार्ग, जुन मार्ग अहिले तपाईँको 227 किलोमिटर बाटो हिँडेर जानुपर्ने बाटो 67 किलोमिटर मात्र छ। त्यति छोटो बाटो हामी त्यो बाटो र तपाईँको लम्कीलाई औद्योगिक क्षेत्र बनाउनुपर्छ भनेर हामीले धेरै ठुलो प्रयत्न गरेका थियौँ। र यो लम्की बृहत्तर विकास मञ्चको अगुवाईमा जुन हामीले त्यो बाटोको लागि पनि एउटा सङ्घर्ष गऱ्यौँ, त्यो बाटोमा काम भइरहेको छ। अहिले अब धेरै थोरै काम भइरहेको छ, डिटेल सर्वे भएको छ, फेरि हालेका छौँ र गाडीहरू गुडिरहेका छन् र त्यहाँ अहिले पुल पुलेसाहरू पनि रहेका छन्। एउटा चाहिँ त्यो। अर्को कुरा के हो भनेपछि हामीले औद्योगिक क्षेत्र कसरी यसलाई चाहिँ स्थापना गर्ने भन्ने बारेमा पनि धेरै ठुलो एक्सर्साइज गरेका थियौँ। अहिले सरकारले अब सुदूरपश्चिममा तपाईँको महेन्द्रनगर, लम्की र कोलपुरको नौबस्ता भनेर तिनवटा चाहिँ सुदूरपश्चिम मध्यपश्चिममा औद्योगिक क्षेत्र चाहिँ घोषणा गरेको छ। यसले गर्दाखेरि सरकारले यो चाहिँ वास्तवमा के अलिकति उद्योगमयी वातावरण बन्छ कि अब भन्ने हामीले आशा गरेका छौँ। र मैले धेरैजनासँग कुरा पनि गरेँ, धेरै उद्योगीहरूसँग, पूर्वको उद्योगी साथीहरूसँग कुरा गरेँ। वास्तवमा पूर्वमा अहिले धेरै जातीय हिसाबले अरू हिसाबले पनि पूर्वका उद्योगहरू धेरै स्थापित भएको अवस्था छ र उद्योग गर्न सक्ने उद्योगमय वातावरण छैन। र तपाईँहरू आउनुहोस्, अब हामी औद्योगिक क्षेत्र बनाउँदैछौँ। अब लम्कीमा यहाँहरूलाई चाहिने सबै सपोर्टहरू राज्यले दिन्छ र प्लस हामी यहाँहरूलाई सहयोग गर्छौँ भनेर हामीले आह्वान पनि गरेका छौँ। र अब वास्तवमा अलिकति उद्योग गर्नका लागि अलिक फराकिलो हिसाबले उद्योग गर्न सकिन्छ कि भन्ने मैले सोचेको छु। कति ठुलो चुनौती छ भन्नुहुन्छ भने उत्पादन गर्ने एउटा चुनौती र उत्पादन गरिसकेपछि बिक्री गर्ने अर्को चुनौती, बिक्री गरिसकेपछि पैसा ल्याउने अर्को चुनौती र तपाईँको अनि समुदायसँग पनि त्यो उद्योगले एउटा चुनौती समाधानै गरेर जानुपर्ने हुन्छ।
चुनौती।
त्यसले गर्दाखेरि चुनौतीको बिचमा पनि हामी वास्तवमा उद्योगी भनेर आफूलाई कसरी हुन्छ, हामी 18 घन्टा काम गरेर हुन्छ, अनि सबैलाई चाहिँ हजुर हजुर भनेर हुन्छ, हात जोडेर हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, त्यसरी चाहिँ हामी गरिरहेका छौँ। वास्तवमा एउटा उद्योग यस्तो चिज हो, उद्योगले आज मेरो उद्योगमा, मेरो दाना उद्योग र चामल उद्योगमा कमसेकम 100 जनाले काम गर्छन्, 100 जनाको मैले रोजगार स्थापना गरेको छु। तर सबै रोजगार उत्पादनको सँगसँगै श्रम मन्त्रालयले राज्यले एउटा श्रम मन्त्रालय गठन गरेको छ, श्रम कार्यालयहरू गठन गरेको छ, कुनै स्किल म्यान पावर छैन, स्किल म्यान पावर छैन। अनि मैले के गर्छु भने मैले चाहिँ तपाईँको मान्छे बोलाउँछु, मान्छे राख्छु, अनि त्यहाँबाट उनीहरूलाई तालिम दिन्छु, अनि उनीहरूलाई स्किल बनाउँछु, अनि काम दिन्छु, अनि स्किल बनाएर त्यो अनुसार जान्छु।
काम हेर्छु।
अहिले मैले भने जस्तो स्किल मान्छेहरू अझ पनि छैन। अब नभएको कारणले गर्दाखेरि कतिपय मैले त इन्डिया एकजना अब दाना उद्योग चलाउनको लागि एउटा मेन मिस्त्री इन्जिनियर मैले इन्डियाबाट ल्याएर राखेको छु।
दक्ष।
मैले उसको पछाडि 4 जना मान्छे राखेको छु। किन भन्दा सधैँ त्यो इन्डियन मान्छेले काम पनि गर्दैन र त्यो इन्डियनलाई मैले रोजीरोटी दिनु पनि भन्दा मैले मेरो मान्छे तयार गर्नु पऱ्यो भने मैले 4 जना मान्छे त्यसको पछाडि त्यसलाई सिक्नको लागि जुन कुरा उसलाई थाहा छैन
भनेपछि तपाईँहरूको गुनासो यो रह्यो, आफूले एउटा कुनै उत्पादन गर्नुभन्दा पछाडि जस्तो सरकारी स्तरबाट अथवा राज्यले पनि त्यो खालको नीति चाहिँ बनाइदिनु पर्यो, जस्तो सहज रूपमा काम गर्ने एउटा वातावरण हुनु पर्यो होइन।
बनाइदिनु पऱ्यो, बनाइदिनु पऱ्यो,
जस्तो दक्ष कर्मचारीहरू यति उत्पादन गरेर त्यो सम्बन्धी पनि हरेक सेक्टरको चाहिँ सरकारले त्यो दक्ष जनशक्ति राखिदिने हो भने थप फड्को मार्न सजिलो पनि हुने थियो होइन।
सजिलो हुन्छ, सजिलो हुन्छ। श्रम मन्त्रालयले र श्रमको लागि चाहिँ एउटा मन्त्रालय नै छ, सबै कुराहरू छ, एउटा सबै कुरा उसको अफिस छ, राज्यले गरिरहेछ। कमसेकम श्रम कसरी उत्पादन गर्नका लागि हाम्रा उद्योगहरूमा कमसेकम मान्छेहरूलाई ल्याएर ट्रेनिङ दियोस्, तालिम दियोस् होइन, एउटा स्किल म्यान पावर दियो भने काम गर्न हामीलाई सजिलो हुन्छ। अब एउटा उद्योगीले वास्तवमा व्यक्तिगत रूपमा सबै कुरा गर्न सक्छ भन्ने छैन। अहिले यहाँले हेर्नुभएको छ, जस्तै म कृषि उद्योगहरूमा मेरो सम्बन्धित उद्योग पनि हो र कृषिमा के छ भन्दा आज अरबौँ अरब रुपियाँको चामल तपाईँको आएको छ। यो वर्ष मात्र 24 अरबको चामल नेपाल आएको भयो भने गत वर्ष तपाईँको 13 अरबको आएको थियो, त्योभन्दा पहिले पनि 10-11 अरबको, 5-6 अरबको आएको थियो। त्यसले गर्दा मैले यो कृषि विकास ब्याङ्कमा, कृषि विकास मन्त्रालयमा मैले त्यहाँ हाम्रो योजनामा गएर योजनाको उहाँ सरहरूलाई कुरा गरेँ। मैले कुरा गरेपछि सहसचिवसँग पनि कुरा गरेँ र बाँकी उहाँहरू साथीहरूसँग उहाँले एकजना योजनाको मान्छे दिनुभयो, मैले कुरा गरेँ। मैले भने यो कुरामा सर पोहोर साल त चामल 13 अरबको 11 अरबको आएको रहेछ, अहिले चाहिँ 24 अरबको आयो, यो वर्ष कति अरबको हामीले ल्याउने सर भनेर मैले उहाँसँग कुरा गरेँ। कुरा गरेपछि उहाँ हाँस्नुभयो, हाँसिसकेपछि किन सर अब के छ यो बारेमा भन्नुभयो। मैले भने यदि ठिक छ यहाँहरूले, मैले उहाँहरूलाई लजिकसहित मैले भने यहाँहरूले यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ राज्यले दुईवटा काम गर्नुपर्छ, एउटा बिउ अर्को विचार दिनुपर्छ। राज्यले पैसै दिएर साध्य छैन, बिउ र विचार, विचार भन्नु बिउ भनेको सानो दिए पनि हुन्छ, थोरै दिए पनि हुन्छ। थोरै दिएपछि राम्रो बिउ दियो भने त्यो त फैलाउँछ नि, त्यो फैलाउँछ आफै।
उत्पादन।
अब विचार दियो भनेपछि त्यो विचार पनि आफै फैलाउँछ, एक अर्कामा बाँड्दै जान्छ। त्यसले गर्दाखेरि बिउ र विचार दुईवटा कुरा दिनुपर्छ तपाईँहरूले। तपाईँहरूले वास्तवमा चामलको बारेमा म आज 10 वर्ष 15 वर्ष उद्योगमा लागिसकेको यो चामल उद्योगमा छु र मैले यहाँको चामल किन 24 अरबको चामल चाहिँ नेपालमा भिर्तियो, म यसको बारेमा तपाईँहरूलाई अलिकति ब्रिफिङ गर्छु र मेरो कुरा यदि ठिक लाग्छ यहाँहरूलाई भनेपछि यहाँहरूले योजना बनाउनु होला भनेर मैले उहाँहरूसँग कुरा गरेँ। कुरा गरिसकेपछि मैले भने मेरो योजना छ 24 अरबको चामललाई म एक वर्षमा 12 अरबमा झार्छु र अर्को वर्षमा म 6 अरबमा झार्छु र अर्को वर्षमा म 3 अरबमा झार्छु, गर्दै म 6 वर्षमा गएर म तपाईँको यो चामल चाहिँ आयात चाहिँ जिरोमा झार्छु, जिरोमा चामल आयात चाहिँ झार्न सकिन्छ मैले उहाँहरूलाई भने। अनि के छ त यसको लागि उपाय भनेर उहाँले भन्नुभयो। मैले भने यो हाम्रो नेपालमा उत्पादन भएको धान इन्डिया जान्छ, इन्डियाबाट त्यो चामल चाहिँ फेरि नेपाल आउँछ, नेपाल आउँछ भने चाहिँ हामीले 24 त्यही धानलाई 40 रुपियाँमा चामल उत्पादन गरेर उपभोक्तालाई दिन सक्छौँ हामी।
फेरि नेपाल आउँछ।
तर त्यो चामल हामीले 60 रुपियाँमा किनेका छौँ, आज 60 रुपियाँमा किनेका छौँ भने उपभोक्ताले एकदम महँगो उत्पादन गरेको खाएको छ।
फेरि
अनि अर्को कुरा के हो भनेपछि मसिनो धान लगाउने मान्छेहरू, जो मिडियम धान लगाउने मान्छेहरूको खरिद गर्ने मान्छे नै भएन। जस्तै मेरै कुरा गर्नुहुन्छ भने मसँग भण्डारण छैन, भण्डारण मैले कति भण्डारण गर्ने, मैले 50 किसिमको धान आयो बजारबाट भने 50 किसिमको भण्डारण गर्ने मलाई ठाउँ त चाहियो नि। म त एउटा व्यक्ति हो, म त राज्य त होइन। राज्यले त्यो कुरा चाहिँ कमसेकम दुईवटा काम गर्नु पर्यो। एउटा चाहिँ एउटा धनगढीमा, एउटा नेपालगञ्जमा, एउटा बुटोलमा, एउटा नारायणघाटमा कमसेकम एउटा आधुनिक प्लान्ट, आधुनिक त्यसलाई प्रोसेसिङको लागि आधुनिक प्लान्टहरू दिनु पर्यो।
भण्डार
जस्तै स्टिम प्लान्टहरूले आएको छ। र अनि स्टिम प्लान्ट किन चाहियो त भन्दाखेरि स्टिम गरेर चामल कुट्दाखेरि जुन चामल तपाईँको 70% आउँछ भने यदि स्टिम नगरेको धान हामीले कुट्दाखेरि 60% आउँछ भने 10% त हामी यही ह्रास छ हाम्रो। अर्को कुरा के हो भने 60% आउँदाखेरि पनि त्यो चामल टुक्रा हुन्छ, बजारमा त्यो चामलको राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो उत्पादन बजारमा पनि जान सक्दैन, जोड दिनु पर्यो।
प्रविधिमा पनि जोड दिनु पर्यो।
र अर्को कुरा के हो भने भण्डारण, किसानले उत्पादन गरेको चिजलाई भण्डारण, हामी उद्योग गरेका छौँ, उद्योगलाई कमसेकम एउटा नमुना उद्योगको रूपमा अगाडि लिइदिनु पर्यो। एउटा भण्डारणको लागि सरकारले सपोर्ट गरिदिनु पर्यो। भण्डारण सपोर्ट मात्रै हुनु बित्तिकै हामी तपाईँको धानको क्वालिटी बचाउन सक्छौँ। वर्षभरि राख्दाखेरि त धान किरा लाग्छ, धानको चाहिँ क्वालिटी डिम हुन्छ, चामलको क्वालिटी राम्रो हुँदैन, अनि बजारमा जान सक्दैन, अनि फेरि हामीले इन्डियन चामल मान्छेहरूले ल्याउँछ। त्यस कारणले गर्दा हामीले क्वालिटी मेन्टेनका लागि दुईवटा कुरा छ। एउटा भण्डारणका लागि आज साइलो सिस्टम, अहिले भगाटे सिस्टम, साइलो सिस्टम आइसक्यो। अब गोदाम बोरा अब यो हुँदैन। अब गोदाम बोरामा के छ भनेपछि धान सडेर ड्यामेज भएर जाने, किराले धेरै खाने र हाम्रो उत्पादन हाम्रो राखेको चिजलाई त्यो धेरै घट्ने स्थिति देखियो। त्यसले अब भण्डारण र प्रोसेसिङ राम्रो प्लान्टहरू, राम्रो मेसिनहरू, आधुनिक मेसिनहरू राख्ने, त्यसलाई बिउको रूपमा राख्ने, कमसेकम एउटा एउटा सुदूरपश्चिममा एउटा, मध्यपश्चिममा एउटा, मध्य पश्चिमाञ्चलमा एउटा गरेर एउटा एउटा मात्र राखिदियो राज्यले भनेपछि र त्यो कुरामा ठिक छ। हामी राज्यले गर्न सक्दैन, राज्यले गरेका कुरा असफल छन् भनेपछि हामी साझेदारीमा जान तयार छौँ। राज्यको मान्छे 8 घन्टा काम गर्छ, तर हामी 18 घन्टा काम गर्छौँ। हामी 50% बजेट हामी लगाउँछौँ, 50% राज्यले लगाओस्, एउटा नमुना उद्योगको रूपमा जाउँ र यसलाई चाहिँ 6 वर्षमा चामललाई हामी जिरो आयातमा झार्न सक्छौँ।
यसको लागि चाहिँ सरकार पनि गम्भीर हुनु पर्यो, त्यो खालको नीति अवलम्बन गर्नु पर्यो र सिरियसली लागेर त्यसको परिणाम निकाल्नु पर्यो।
गम्भीर हुनु पर्यो, गर्नु पर्यो,
यसको लागि तपाईँ निजी क्षेत्रको र सरकारी स्तरबाट सँगसँगै हातेमालो गर्दै अगाडि त बढ्नु पर्यो, होइन?
हातमा हालेर अगाडि बढ्नु पर्यो। किन भन्दाखेरि सरकारको मान्छेहरूले, सरकारको कर्मचारीले उनीहरूलाई वास्तवमा उनीहरू कर्मचारीको रूपमा मात्रै जान्छन्, तर हामी त कुरा के भने हामी सरकारसँग पार्टनरसिप गरे हामी त हाम्रो उद्योग भोलि सरकारको चाहिँ 15 करोड रुपियाँ डुब्छ भने मेरो पनि 15 करोड डुब्छ नि।
यो त हामीले
त्यस कारणले गर्दाखेरि म त 18 घन्टा ड्युटी गर्छु, उठ्ने हो।
राजस्व त देशलाई नै उठ्ने हो, होइन? कर पनि उठ्ने हो।
तर मेरो 15 करोड रुपियाँ बचाउनको लागि पनि म 18 घन्टा ड्युटी गर्छु। म राज्यको एउटा नमुना के गरेर देखाउँछु म। किन भन्दाखेरि मान्छे हामी व्यापार मात्रै गर्ने होइन, हामी राज्यका लागि पनि के गर्ने हो।
हो, यो कुरा आइरहँदाखेरि किन आज हतोत्साहित हुने अवस्था पनि छ? यी कुराहरू सानो सानो कुराहरू चाहिँ आज परिपूर्ति हुँदैन। त्यो समस्याभित्र छिर्दाखेरि त्यहाँ थाहा हुन्छ कि कति समस्या छन्, कति चुनौती छन्, होइन? त्यो स्वयं आफूलाई थाहा हुन्छ नि त।
त्यो हामी फिल्डमा छौँ, फिल्डमा भएको कारणले गर्दाखेरि उत्पादनलाई अब कसरी बढाउने, अब हामी उत्पादनलाई धान, मौसमी धान हामी जब एउटा प्रोसेसिङ गरेर तपाईँको मौसमी धान र मोटो धानमा 5 रुपियाँ किलोको फरक आयो भने
फिल्डमा छौँ, फिल्डमा भएको हुनाले सबै कुरा थाहा छ। अब बिस्तारै सरकारले पनि एक प्रदेश एक औद्योगिक क्षेत्र घोषणा गर्ने भनेर त भनी पनि रहेको छ, होइन?
गर्ने हो।
यो छिटै कार्यान्वयन बाटोमा पनि जाओस्, यसको लागि पनि हामी कुरा गर्छौँ। अब जस्तो यो त हामीले समस्या र समाधानको बारेमा पनि चर्चा गऱ्यौँ, अब अलिकति कुराकानी गरौँ। आज जस्तो तपाईँले पनि देख्नु भएको छ, कैयन युवाहरू आफ्नो चाहिँ देश छोडेर रोजगारीको लागि भनौँ, होइन, एउटा खाडी मुलुकदेखि त्यो चाहिँ अब 18 घन्टा हामी आफ्नो देशमा श्रम गर्न छाडेर 22 घन्टा 24 घन्टासम्म निरन्तर काम गरेको अनुभव युवाहरूको छँदै नै छ। यस्तो जटिल समस्या छ आज देशमा, रोजगारीको समस्या छ भनेर हरेक युवाहरू देशमै बसेर एउटा केही काम गर्ने परिपाटी नभएकै हो त? तपाईँले जस्तो तपाईँ त एउटा व्यक्तित्व हुनुहुन्छ भनौँ, होइन, यस्तो कैयन व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँको अनुभवमा चाहिँ के लाग्छ?
यो राज्यले अब आजको दिनमा एउटा कुरा के हो भने युवालाई अब रोजगारी सिर्जना गर्नका लागि उद्योगकै स्थापना हुनु पर्यो। र तपाईँको जस्तै मैले आज म पोल्ट्री व्यवसायमा पनि छु, मैले दाना उद्योग सञ्चालन गरेको छु। दाना उद्योगको साथसाथै मैले के भने टेक्निकल मान्छेहरू पनि ल्याएको छु। अब
आज तपाईँकोमा 100 जना रोजगारी छन्, ती 100 जना त विदेशिनु परेन।
विदेशमा परेन, तर मैले अझ पनि के हो भन्दाखेरि जस्तै 100 जना त मेरो डाइरेक्ट यो चाहिँ रोजगार पाएका छन्। अब इन्डाइरेक्टको कुरा छ, इन्डाइरेक्ट कुरा के छ भन्दाखेरि तपाईँको मैले आज सुदूरपश्चिम मध्यपश्चिममा हाम्रो दाना उद्योग छ र मैले के हो भने उत्पादन मात्र ठुलो कुरा होइन, अब उत्पादन गरिसकेपछि त्यसलाई बिक्री पनि एउटा बजारसम्म लैजाने ठुलो कुरा हो। त्यसले गर्दाखेरि मैले दाना उद्योगको सँगसँगै मैले ह्याचरी उद्योग र मैले कोलपुरमा तपाईँको भेरी बिसप एन्ड कोल्ड स्टोर मैले कम्पनीबाट दर्ता गरेर त्यसमा 9 जना मान्छेलाई समेटेको छु। मैले त्यो थोपा थोपालाई समेटेर नहरमा परिणत गरेर हामीले अनि बल्ल चाहिँ विद्युत उत्पादन गर्ने, जस्तै अब यो प्लान बनाएर मैले के भने सबै ठाउँ त म मात्रै काम गर्न सक्दैन। अब के हो भने हामी सानसानो पुँजीलाई समेटेर त्यसलाई एकमुष्ट बनाएर त्यो पुँजीबाट अनि एउटा ठुलो काम गर्ने भन्ने योजना बनाएर हामी आएका छौँ। हाम्रो 1000 कुखुरा एक घन्टामा काट्ने अटोमेटिक प्लान्ट हामी राख्दैछौँ। यो प्रशोधित मासु उत्पादन गर्छौँ र 1 लाख केजी मासु कोल्ड स्टोर गर्छौँ। अब कोल्ड स्टोरमा मासु त राख्यौँ, राखिसकेपछि अब बजारमा त लैजानु पऱ्यो भनिसकेपछि अब बजारमा के छ त भन्दाखेरि बजारमा लैजानुका लागि तपाईँको बजारमा रेस्टुरेन्टमा गएर तपाईँको एउटा मासु भनौँ हामीले जुन मासु 200मा दिन्छौँ, अब त्यसलाई आधुनिक ढङ्गले त्यसलाई प्रशोधन गरेर 200मा दिन्छौँ, त्यही मासु रेस्टुरेन्टमा गएर 400 छ। उपभोक्ता पनि कस्तो छ भन्दाखेरि त्यो 400 एकै दिन सधैँ 400 तिरेर खान सक्ने स्थिति छैन। त्यस कारणले गर्दा हामीले के छ भनेपछि जो बजारमा 400मा पाइन्छ त्यसलाई 200मा झार्ने र उसलाई राम्रो खुवाउने। अनि राम्रो खुवाइसकेपछि के छ भने हाम्रो उत्पादनमा त हामी एउटा चेन बिजनेसमा आएको छौँ नि त हामी, त्यसले गर्दाखेरि
निरन्तर गइरहन गुणस्तरीय सामान उत्पादनमा पनि जोड दिनु पर्यो।
उत्पादन गरेर सस्तो पनि दिने।
सस्तो
र अर्को यो मासु खाने पारखीहरू पनि छन्, उन पारखीहरूलाई तपाईँको एउटा फ्राई मासु मात्र दिनुभयो भने त्यसले पुग्दैन। त्यसलाई 10 भेराइटीको मासु दिनुभयो भने, आइटम दिनुभयो भने त्यस यो सबै कुराहरू उनीहरूले जे इच्छा लाग्छ त्यो खान्छ।
आइटम त्यसो
त्यस कारणले गर्दाखेरि बजारलाई पनि व्यवस्थापन गर्नु पर्यो र उत्पादनका साथसाथै बजारलाई पनि व्यवस्थापन गर्ने, उत्पादनदेखि उपभोक्तासम्म पनि जाने, उपभोक्ताको चाहना के हो, उपभोक्ताको स्वास्थ्य पनि कसरी सुरक्षित हुन सक्छ होइन। आज तपाईँले बजारमा देख्नुभएको छ एउटा त्यो नालीको माथि राखेर मासु काट्छन् मान्छेहरू, त्यो झिँगा माखा भन्केको माखा कहिले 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 प्रतिस्पर्धा कहिले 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 मासु काट्दा काट्दै माखा पनि सँगै काटिन्छ होइन, त्यो अवस्था छ।
यो अस्वस्थ प्रतिस्पर्धाले पनि त्यो खालको सिर्जना भइरहेको छ।
राज्यले चाहिँ तपाईँको नीति नियम बनाएको छ, तर बनाउँदाखेरि पनि राज्यले त्यो कुरा चाहिँ अब टाइट गर्दैन, लागू गर्दैन।
जस्तो सरकारले केही दिन अघि मात्रै बजेट लिएर आएको छ होइन, यो चाहिँ अब यति बेला विकासको लागि अथवा विकास उद्योगको क्षेत्रमा पहिला त विकासको मेरुदण्डले नै देशको विकास हुन्छ भन्ने कुरामा जोड दिएर विकासमा अहिले चाहिँ लाखौँ रकम विनियोजन पनि भएको छ होइन।
हो,
अब तपाईँहरू जस्तो यसरी निजी क्षेत्रमा लागेर निजी बिजनेस गर्ने व्यक्तित्वहरूका लागि चाहिँ यो बजेट कतिको प्रभावकारी छ, यो बजेटलाई कसरी हेर्नु भएको छ, के छ
बजेट एकदम ठिक छ, बजेट प्रभावकारी छ, बजेटमा अब वैज्ञानिकता पनि छ, राम्रो छ। तर एउटा कुरा के हो त भन्दाखेरि यो बजेट
तपाईँहरू जस्तो उद्योगमा लाग्ने व्यक्तिहरूको लागि?
हामी उद्योगमा लाग्नुको लागि पनि एकदमै ठिकै छ, राम्रो छ। एउटा कुरा के हो त भन्दाखेरि आज बजेट धेरै कुराहरूले राम्रो हुँदाहुँदै पनि यसलाई कार्यान्वयन गर्ने पक्षै छैन। राज्यले सरकारले चाहिँ एउटा बजेट भनेको छ, तपाईँको एकछिन मान्नु अब यो आलु खेतीका लागि ल 1 लाख सब्सिडी दिने भनेर भन्यो, अनि तपाईँको त्यो सब्सिडी त सही मान्छे कहाँ पुग्दै पुग्दैन। अनि त्यहाँबाट पछि त्यो समस्या त्यहाँ छ, अनि सही टाइममा पुग्दै पुग्दैन।
समस्या त्यहाँनिर
अनि त्यहाँबाट पछि त्यो जुन कुर्सीमा बस्ने मान्छे छ त्यसले चाहिँ कुरा लागु गर्दैन होइन। त्यहाँ मैले धेरै ठाउँ मैले कुराहरू आयो पनि धेरै ठाउँ धेरै कुराहरू भयो, धेरै कुराहरू भयो। जहिले पनि तपाईँ हेर्नुहोस् बजेट जहिले पनि फर्केर आएको हुन्छ मन्त्रालयमा, अनि कहिले खर्च हुँदैन, अनि सही टाइम गइरहेको हुन्छ।
फेल भएर गइरहेको हुन्छ होइन।
त्यसले गर्दाखेरि हामी कतिपय कुराहरूमा के भने अब हामी वास्तवमा विचारका कुरा मात्रै गरेर हामी एक्सनमा जानु पऱ्यो, हामी प्रत्यक्ष रूपमा लागू कसरी हुनसक्छ त्यो कुरा गर्नु पऱ्यो। अब खालि कुरा मात्र गर्ने, हामी जहिले पनि बजेटका कुराहरू गर्ने, बजेट त जहिले पनि राम्रै हुन्छ, तर राम्रो हुँदाहुँदै पनि कार्यान्वयन हुनु पऱ्यो, कार्यान्वयन पक्ष राम्रो भन्दाखेरि समस्या आउँछ।
कार्यान्वयन फितलो भन्दाखेरि समस्या आइहाल्छ।
यो वर्ष एउटा चिज राम्रो हुन्छ भने अर्को वर्ष अर्को चिज राम्रो हुन्छ, गर्दा गर्दै सबै चिज राम्रो हुन्छ। यहाँ त के भने हाम्रो कहिले पनि बजेट आउँछ तर कहिले कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएको कारणले गर्दाखेरि अब अनि त्यो बजेट चाहिँ फेरि फर्केर जान्छ, अनि केही सीमित मान्छेहरू जान्छ, अनि विचार गोष्ठी आदि इत्यादि भन्दै त्यसैमा भत्तामै बाँडिन्छ र त्यो त्यसैमा सिद्धिन्छ र कहिले पनि ठोस काम हुन सक्दैन। राज्यले एउटा ठोस काम गरोस्, हामी कसै कहिले हामी गर्छौँ, आत्मनिर्भर त बन्नु पऱ्यो नि। देश यदि आत्मनिर्भर बन्न सकेन भने वास्तवमा हेर्नु हामी जति ठुला कुरा गरौँ, जति ठुला भाषण गरौँ, यसको कुनै अर्थ छैन। भाषण अब चाहिँ भाषणको कुरा होइन, अब एक्सनको कुरा छ। अब जे कुरा चाहिँ आएको छ लागु।
कसरी आत्मनिर्भर बनाउनु? जस्तो अहिले त कैयन सामान सबै हामीले निर्यात गरेर खाइरहनु परेको छ। अहिले बजारमा एउटा तरकारी किन्न गयो, लुगा किन्न गयो होइन, केही
हामी त एउटा कुरा के छ भन्दाखेरि वास्तवमा तपाईँको अहिले मैले भने नि, जस्तै मलाई कृषिको लागि राज्यले यदि दियो 100 बिघा जग्गा दियो, 100 बिघा जग्गा दियो भनेपछि म 1 बिघामा 51 कुइन्टल मकै फलाउँछु र म वर्षमा 3 चोटि फलाउँछु म, होइन। मैले फलाएर जब म सुरु गर्छु त्यहाँबाट पूर्व मेची पश्चिम महाकालका मान्छेहरू सबैजना मकै फलाएर सुरु गर्छन्। किनभने नमुनाको रूपमा राज्यले दियोस्, मलाई अरू केही दिनु पर्दैन, राज्यले भाडा ल्याओस्, कमसेकम 100 बिघा जग्गा दियोस् मलाई, होइन? 100 बिघा जग्गा भएन भने त म मेरो इक्विपमेन्ट्सहरू म सबै गरेर ल्याएर खेती गर्न सक्दैन। अब त परम्परावादी खेती त हामी गर्ने होइन, कृषि अब उद्योगतिर जानु पर्यो, खेतीलाई उद्योगको रूपमा परिणत गर्नु पर्यो। मैले 100 बिघा जग्गा यदि मैले पाएँ भने त्यसलाई उद्योगको रूपमा लिएर जान्छु।
हुन्छ, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि यहाँको समय र संवादका लागि विशेष धन्यवाद।
धन्यवाद शान्तिजी। अब यस टुडे संवादमा मलाई मेरो सुदूरपश्चिम मध्यपश्चिमका मलाई लागेका विचारहरू यहाँले राख्ने मौका दिनुभयो। अब यसले गर्दाखेरि कमसेकम मैले चाहिँ पनि धेरै कुराहरू यहाँको बिचमा राख्न पाएँ, यसको लागि धन्यवाद। फेरि पनि यो टिभी, टुडे टिभीले यो कृषि समाचार बनोस्, कृषि किसानहरूको बिचमा जाओस् र मैले यसलाई गर्नुपर्ने सहयोग के छ, म कसरी साथमा यहाँहरू रहनुपर्छ, म त्यसमा लाग्नेछु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कैलाली लम्कीका उद्योगपति सूर्यबहादुर थापासँग रहेर कुराकानी गऱ्यौँ। उहाँ लम्की बृहत्तर विकास मञ्चका अध्यक्ष पनि हुनुहुन्छ, यसै गरी लम्की उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ भने पोल्ट्री व्यवसायी महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र कुन कुन उद्योग सञ्चालनमा छन्, उहाँले कस्ता गतिविधि गर्नुभएको छ भन्ने कुरा अघि पनि हामीले कार्यक्रममा जानकारी गरायौँ। डल्फिन फुड प्रोडक्ट अहिले बजारमा निकै एउटा ब्रान्डेड कम्पनीको रूपमा पनि स्थापित भइसकेको हो। त्यस्तै गरेर डल्फिन आधुनिक प्लेट दाना उद्योग पनि चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमकै एउटा नमुना होइन केन्द्रको रूपमा पनि स्थापित भइसकेको छ। यहाँलाई फेरि अझै पनि हामी सफलताको शुभकामना व्यक्त गर्दै आजको लागि टुडे संवादको निर्धारित समय सकिसकेको छ। सम्पूर्ण युनिटका साथमा मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
टुडे संवादको साथमा
शर्मा ट्रेडर्स, काँडाघारी, मूलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।